यस प्रकार रहेको छ। म पुनः एकचोटि हजुरलाई म जानकारी गराउन चाहेँ, यो मन्त्र कहाँबाट लिएको भन्नुहोला, यसको प्रमाणसहित म ल्याएको छु। श्रीमद् भागवत महापुराणको दशम स्कन्धको छैटौँ अध्यायको 22औं श्लोक हो यो। र मन्त्र यस प्रकार छ, सातो फुक्ने मन्त्र। अभ्यादजोङ्घ्रिमणिमास्तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्यः हृत्केशवस्तदुर ईश पुनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रमः ईश्वरः कम्। अभ्यादजोङ्घ्रिमणिमास्तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्यः हृत्केशवस्त्वदुर ईश इनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरः कम्। विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरः कम्। अभ्यादजोङ्घ्रिमणिमास्तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्यः हृत्केशवस्त्वदुर ईश इनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरः कम्। त दर्शकवृन्द, मैले हजुरहरूलाई यहाँ तीन पटक आफ्नो तरिकाले धार चाहिँ राम्रो तरिकाले स्पष्ट तरिकाले पढेर सुनाएँ। हजुरहरूले कति कुरा बुझ्नुभयो, यदि बुझ्नु भएन भने अझै पनि हजुरहरूले मलाई वाट्सएपमा कन्ट्याक्ट गरेर सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँबाट आएर तपाईँले मलाई गुरु मानेर त्यसरी तपाईँले अनलाइनमा तपाईँले दक्षिणा पठाइदिएर पनि तपाईँले यो मन्त्रलाई लिन सक्नुहुनेछ। र विशेष गरेर यदि मन्त्रमा विश्वास राख्नुहुन्छ, सपनामा विश्वास राख्नुहुन्छ, ज्योतिषमा, अध्यात्ममा, धर्मकर्ममा यदि आस्थावान हुनुहुन्छ र सद्गुण सम्पन्न हुनुहुन्छ भने अवश्य पनि तपाईँले मन्त्र लिन सक्नुहुनेछ। किनकि मन्त्र लिइसकेपछि हजुरहरूले सकभर सात्विक खाना भोजन गर्नुपर्ने हुन्छ, अत्यन्तै आफ्नो नियम कठोर पालन गर्नुपर्ने हुन्छ। बिहान बेलुका तपाईँले सके तिनै सन्ध्या नत्र बिहान बेलुकीको सन्ध्या तपाईँले गर्नुपर्ने हुन्छ, साँझ बिहान बेलुकी जप गर्नुपर्ने हुन्छ, अनेक साधनाहरू गर्नुपर्ने हुन्छ, मेडिटेसनहरू गर्नुपर्ने हुन्छ। किनकि त्यत्तिकै हर कसैमा संसारमा कुनै पनि अचानक केही हुँदैन र केही मिहिनेत नगरिकन, परिश्रम नगरिकन र सिद्ध साधना केही नगरिकन कुनै हुनेवाला छैन। यो महा कर्मयुगको वरदान हो, कर्म गर्न आवश्यकता छ।